Welcome to my education.com YouTube channel. तपाईहरुलाई हाम्रो education.com YouTube च्यानलमा स्वागत छ। हामी कक्षा 12 को इकोनोमिक्सको मोस्ट इम्पोर्टेन्ट मोडल क्वेसन्स, यो चाहिँ मोडल क्वेसनको सोलुसन लिएर आएका छौँ। समूह क को सोलुसन हामी लिएर आएका छौँ। समूह कमा 1 × 11 मार्क्सको आउनेछ र सुरुमा दुर्लभता भनेको के हो, यस्ता क्वेसनहरू आउनेछन्। यसको सोलुसन हामी लिएर आएका छौँ, कृपया हेरिदिनु है त। प्रश्न नम्बर 2 को कुल आय पत्ता टिआर पत्ता लगाउनु छ। पहिले हाम्रो क्वेसनमा 5q square minus 1k plus 10 TC बराबर के हुन्छ? R q square minus 6p plus 20 है त। अब पाई बराबर what we know that, हामीलाई थाहा छ पाई बराबर टिआर माइनस टिसी। टिआर र टिसी गर्नु पर्यो। टिआर कति छ, टिसी कति छ? टिआर हाम्रो 5q square plus 4q plus 10 minus 4q square minus 6 plus 20 छ। यसलाई माइनस गर्नु पर्यो। पहिले ब्राकेट हटाउनु पर्यो। ब्राकेट हटाउनको लागि 5q square minus 4k plus 10 minus 4q square plus 6q minus 20। अब equal to q square plus 2q plus 10 हुन्छ यसको एन्सर। प्रश्न नम्बर 3 छ के? प्रश्न नम्बर 3 मा आन्तरिक ऋण भनेको के हो त? सरकारले अन्य सरकारी निकायलाई आफ्नो खर्च जुटाउनका लागि आफ्नै देशभित्र विभिन्न वित्तीय संस्थाबाट लिने ऋणलाई के भनिन्छ? आन्तरिक ऋण हो। आन्तरिक ऋण भनिन्छ है त। आन्तरिक ऋण भनिन्छ। आन्तरिक ऋण चाहिँ सरकारले आफ्नो आन्तरिक प्रयोजनको लागि लिने गर्दछ है त। क्वेसन नम्बर 4, गरिबी घटाउन कुनै दुईवटा उपाय उल्लेख गर्नुहोस्। गरिबी घटाउन यो 5 नम्बर क्वेसन हो। 4 नम्बर क्वेसनमा व्यापार सन्तुलन र भुक्तान सन्तुलन बीच कुनै एक भिन्नता लेख्नुहोस्। व्यापार सन्तुलन र भुक्तान सन्तुलन बीच कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। क्वेसन नम्बर 4 को एन्सर, व्यापार सन्तुलन दृश्य सामग्री मात्र समावेश हुने गर्दछ। व्यापार सन्तुलनले के गर्छ? दृश्य देख्न सक्ने सामग्री मात्र समावेश हुने गर्दछ। यो साँघुरो अवधारणा हो। यस हो भने भुक्तान सन्तुलन दृश्य र अदृश्य दुवै प्रकारका सामग्रीको समावेश हुने गर्दछ। देख्न सक्ने पनि नदेख्न सक्ने सामग्रीको समावेश गर्ने गरिन्छ। यो व्यापक अवधारणा हो है त। क्वेसन नम्बर 5, गरिबी घटाउन कुनै दुईवटा उपायहरू उल्लेख गर्नुहोस्। गरिबी घटाउने उपायहरू निम्न अनुसार रहेका छन् लेख्ने। उच्च जनसङ्ख्यामा वृद्धिमा नियन्त्रण गर्ने, उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, रोजगारी पर्याप्त मात्रामा दिने। यसो गर्दा चाहिँ के हुन्छ? देशमा के हुन्छ? गरिबी घट्न सक्ने अवस्था आउन सक्छ। क्वेसन नम्बर 6, डब्लुटिओ को कुनै दुईवटा सिद्धान्तहरू लेख्नुहोस् भनेको छ। डब्लुटिओका सिद्धान्तहरू निम्न अनुसार रहेका छन् भनेर लेख्न सक्छौँ। भेदभाव बिनाको व्यवहार, कुनै पनि भेदभाव बिना व्यवहार गर्छ डब्लुटिओले। स्वतन्त्रताको व्यापार, यो के हो? स्वतन्त्रता, खुल्लम खुल्ला चाहिँ व्यापार गर्ने गर्दछ, कसैको हकितमा रहेर हैन, कसैको स्वामित्वमा रहेर चाहिँ व्यापार गर्दैन, स्वतन्त्र रूपमा चाहिँ व्यापार गर्ने गर्दछ केले? डब्लुटिओले। क्वेसन नम्बर 7, नेपालको विभूषणका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। नेपालमा विभूषणका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। नेपालको विभूषणका फाइदाहरू निम्न अनुसार: गरिबी न्यूनीकरणमा सहयोग, आर्थिक निकास, आर्थिकको निकास गरिबी न्यूनीकरणमा सहयोग गर्छ, किनभने यसले गरिबी न्यूनीकरणमा सहयोग गरेको छ। अनि गरिबी न्यूनीकरण भएपछि आर्थिक विकास हुने गर्दछ, गरिबी नभएपछि त विकास भन्ने कुरो भइहाल्यो। त्यस्तै गरी 8 नम्बर क्वेसन, दिगो विकास कुन लक्ष्यको असमान न्यूनीकरण सम्बन्धित छ? हैन, न्यूनीकरणको असमान न्यूनीकरणसँग सम्बन्धित रहेको छ। दिगो विकास 10औं लक्ष्यसँग असमान न्यूनीकरण सम्बन्धित छ, असमान न्यूनीकरण सम्बन्धित छ हैन दिगो विकास।
त्यस्तै गरी क्वेसन नम्बर 9, एक वचनको रूपमा तथ्याङ्कशास्त्र भनेको के हो? तथ्याङ्कशास्त्र भनेको के हो लेख्नु पर्यो एक वचनको रूपमा। एक वचनको रूपमा तथ्याङ्कशास्त्र भन्नाले विभिन्न तथ्याङ्क तथा अकडाहरूको समूहमा प्रतिनिधित्व गर्नुका साथै तथ्याङ्क तथा अङ्कको सङ्कलन गर्ने, विभूषण गर्ने अर्थशास्त्रको एउटा शाखा हो। के हो? एउटा शाखा हो अर्थशास्त्रको। एउटा अर्थशास्त्रको एउटा शाखा, एउटा अर्थशास्त्रको एउटा भागलाई के भनिन्छ? तथ्याङ्कशास्त्र भनिन्छ। अर्थशास्त्रभित्र पनि तथ्याङ्कशास्त्र हुन्छ भन्ने बुझ्नु पर्यो है त। त्यस पछाडि द्वितीय तथ्याङ्क सङ्कलन र भन्दा प्राथमिक तथ्याङ्क सङ्कलन किन बढी खर्चिलो हुन्छ? कुनै एक कारण उल्लेख गर्नुहोस्। द्वितीय तथ्याङ्क सङ्कलन भन्दा प्राथमिक तथ्याङ्क सङ्कलन चाहिँ किन खर्चिलो हुन्छ? यसको कारण लेख्नुपर्ने हुन्छ। द्वितीय तथ्याङ्क सङ्कलन भन्दा प्राथमिक तथ्याङ्क सङ्कलन बढी खर्चिलो हुन्छ किनभने प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा प्रत्यक्ष रूपमा उपस्थित भई तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ, हुँदा स्रोत साधन जुटाउन बढी खर्च लाग्छ हैन। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा चाहिँ प्रत्यक्ष रूपमा उपस्थित भएर मात्रै तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ यो बढिलो खर्चिलो हुन्छ। द्वितीय तथ्याङ्क गर्दा चाहिँ प्रत्यक्ष रूपमा समावेश नभई, प्रत्यक्ष रूपमा देखा नपरी, उपस्थित नभई तथ्याङ्क सङ्कलन गरिने गर्दछ र यो चाहिँ के हुन्छ? प्रथमभन्दा द्वितीय तथ्याङ्क सङ्कलन कम खर्चिलो हुने गर्दछ र द्वितीयभन्दा प्रथम तथ्याङ्क सङ्कलन बढी खर्चिलो हुने गर्दछ। क्वेसन नम्बर 11, एउटा हिसाब छ। यदि अङ्कगणितीय माध्यक इक्वल टु 22 बहुलक इक्वल टु 25 छ भने मध्यिका पत्ता लगाउनुहोस् भनेको छ है त। यसको एक्स बार कति भनेको छ? 22 भनेको छ। एमओ भनेको मिडियम कति भनेको छ? 25 भनेको छ। एमडी पत्ता लगाउनु छ। एमओ भनेको मिडियम हो, एमडी पत्ता लगाउनु छ। हेयर यहाँ एक्स बार कति छ? X bar equal to 3 mid D minus mid O by 2। 3 mid D भनेको एक्स बार भनेको 22 छ, 3 मिड डी भने माइनस 25, 3 एमडी त पत्ता लगाउनु छैन, एमडी त त्यति नै हो, 25 बाई 2 अर 22 दुनी 22ले 2ले 22लाई गुणन गर्ने, 22 दुनी 24 44 हुन्छ, 44 equal to 3 MD minus 25 25 25 छ। 3 एमलाई एमडीलाई त ल्याउने र अङ्क अङ्कलाई एकातिर राख्ने, 3 MD equal to or 3 MD equal to 44 plus 25, MD equal to 69 plus 3 अनि एमडी इक्वल टु 23। एमडी चाहिँ के रहेछ? 23 रहेछ है त। एमडी के रहेछ? 23 रहेछ। मध्यिका चाहिँ के रहेछ? 23 रहेछ। ल हामीले यी ग्रुप ए को क्वेसन सल्भ गरेर ल्याएका छौँ। भोलिको भिडियोमा हामी ग्रुप बी को क्वेसन पनि सल्भ गरेर आउनेछौँ। त्यसको लागि तपाईँहरूले एकदमै प्रिपेरेसन भएर आफ्नो पढाइलाई एकदम ध्यान दिनुहोला र हाम्रो च्यानल education.com YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।